टुटफुटबाट गुज्रिँदै आएका नेपालका कम्युनिस्ट पार्टीहरूले हरेक वर्ष वैशाख 9 गते स्थापना दिवस मनाउने औपचारिकता पूरा गर्दै आएका छन्। 77 वर्ष अघि वैशाख 9 गते स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी आन्तरिक विवादले टुक्रा टुक्रामा विभाजित भइसकेका छन्। अर्कोतर्फ नेताहरूमा कम्युनिस्ट आचरण र व्यवहार नहुँदा आम जनमानसमा उनीहरूप्रति वितृष्णा बढेको विश्लेषण पनि हुने गरेको छ। एक रिपोर्ट। 77 वर्ष अघि वैशाख 9 गते भारतको कलकत्तामा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको हो। पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ र अन्य संस्थापक नेताहरूमा निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ, मनमोहन अधिकारी, तुलसीलाल अमात्य लगायतको नाममा यो दिन कम्युनिस्ट पार्टीहरूले सम्झिन्छन्। नेपालमा राणा शासनको बेला सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद तथा साम्राज्यवादका शोषण उत्पीडनबाट नेपाली जनता र राष्ट्रलाई मुक्त गर्ने उद्देश्यले भूमिगत रूपमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको हो। 2015 सालमा 4 सिट जितेर अस्तित्वमा आएको नेपाल कम्युनिस्ट पार्टी पञ्चायतकालमा विभिन्न चिरामा विभाजित भयो। 2046 सालको जनआन्दोलनपछि तत्कालीन माले र मार्क्सवादी मिलेर बनेको एमाले संसदमा 69 सीट सहित सशक्त प्रतिपक्ष भयो भने तत्कालीन जनमोर्चा र हालको माओवादी 9 सीट सहित तेस्रो दल बन्यो। 2052 सालमा जनयुद्ध सुरु गरेर माओवादीले संसदीय राजनीति परित्याग गर्यो। 2051 सालको आम निर्वाचन माओवादीले बहिष्कार गर्दा एमाले 88 सीट सहित पहिलो पार्टी बन्यो। 2054 सालमा एमाले विभाजित भएपछि 2056 सालको आम निर्वाचनमा 70 सीट सहित एमाले पुनः दोस्रो दल बन्यो। ऐतिहासिक जनआन्दोलनपछि 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा नेकपा माओवादी प्रत्यक्षतर्फ बहुमत सहित सबैभन्दा ठूलो दल बन्यो। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा एमाले दोस्रो र माओवादी तेस्रो दल बने। यसबीचमा नेपाल कम्युनिस्ट पार्टीबाट मनमोहन अधिकारी, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, बाबुराम भट्टराई र केपी शर्मा ओली प्रधानमन्त्री बने। 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धन बनाएर लडेका दुई कम्युनिस्ट पार्टी एमाले र माओवादीले करिब 2/3 बहुमत सीट जिते। यो नेपाल कम्युनिस्ट पार्टी स्थापनाको करिब 70 वर्षकै इतिहासमै सबैभन्दा ठूलो सफलता हो। चुनावी गठबन्धनपछि 2075 जेठ 3 गते एमाले र माओवादी बीच पार्टी एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भयो। नेकपाको आन्तरिक विवाद उत्कर्षमा पुगेका बेला सर्वोच्च अदालतले यी दुई पार्टी बीचको एकता बदर गरिदिएपछि अहिले एमाले र माओवादी पुरानै अवस्थामा फर्किए। त्यतिबेला सरकारको नेतृत्व गर्दै आएको नेकपा एमाले पनि विभाजित भयो। एमालेबाट अलग भएर माधव नेपालले आफ्नै नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन गरे। गत भदौ 23-24 गतेको जेनजी आन्दोलनपछि नेपालको राजनीतिमा आएको उल्लेख्य परिवर्तनसँगै नेपालका कम्युनिस्ट पार्टीहरूमा एकता र ध्रुवीकरण देखा पर्यो। 2082 कार्तिक 19मा प्रचण्ड नेतृत्वको नेकपा माओवादी र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी सहित 10 कम्युनिस्ट घटक एकता भएर नेपाली कम्युनिस्ट पार्टी घोषणा गरे। पार्टीको संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल भए। पछि करिब एक दर्जन साना समूहहरू मिसिए। तर 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा नयाँ दल रासोपा एक्लैले 182 सीट जित्यो। कम्युनिस्टहरू अस्तित्व रक्षाको चुनौतीपूर्ण अवस्थामा पुगे। त्यसले नेपालको समग्र कम्युनिस्ट आन्दोलन नै पुनर्गठन आवश्यक रहेको बहस उब्जाएको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।